नारी सङ्घ नेपालका सचिवज्यू, हजुर जहाँ कहाँ होइसिन्छ होला, एकचोटि सम्पर्कमा आइदिन मैले अनुरोध गरेँ। नारी सङ्घ नेपाल सङ्खुवासभाका सचिवज्यू, हजुर जहाँ भए पनि आइदिन म अनुरोध गरेँ।
जय प्रेम। हामी यतिखेर सङ्खुवासभा जिल्लामा रहेका छौँ। सङ्खुवासभा जिल्लामा भएको जुन क्षमता अभिवृद्धि तालिम रहेको छ 7 दिवसीय, यो तालिममा रहेका हाम्रो सम्पूर्ण हाम्रो यात्री महानुभावज्यूहरू होइसिन्छ, यतिखेर खाना खाँदै होइसिन्छ। सो हामी खाना खाँदै गरेको हामी यो दृश्यलाई कैद गर्ने कोसिस गरेका छौँ। हाम्रो खाना कस्तो छ?
एकदम राम्रो, स्वादिलो छ।
यसरी यहाँ खानाको लागि बसिराख्नु भएको छ। अति सुन्दर हामी देख्दैछौँ यहाँ कस्तो मजाले मिलेर बस्नु भएको छ। हाम्रो किचनमा आइसिन्छ हाम्रो युवा सङ्घको सचिवज्यू, मूल समितिका हाम्रो सचिवज्यू, युवाको कोषाध्यक्षज्यू। यसरी खाना बाँड्दै होइसिन्छ उहाँहरूले। हामी यो थोरै दृश्य यो हामी कैद गरिरहेका छौँ। यसको साथमा हामी यहाँको दृश्यहरूलाई पनि हामी कैद गर्नेछौँ। अत्यन्त सुन्दर रहेको छ, अत्यन्त रमणीय देखिन्छ। वरिपरिको दृश्यहरू हामी हेर्ने हो भने कति सुन्दर दृश्य देखिन्छ, टाढा टाढा।
असल अनि प्रेमिलो बन्ने सङ्कल्प गर्छौँ। अब मेरो हातमा दायाँ कलास म उठाउने छु। मेरो हातमा दायाँ कलास लिएको छु। हाम्रो परिवारमा प्रेमले बाँच्ने सङ्कल्प गर्छौँ। हाम्रो परिवारमा प्रेमले बाँच्ने सङ्कल्प गर्छौँ। अब म बिचको कलास मेरो हातमा मैले लिएको छु। संसारका सारा दुखीजनहरूको हितार्थको तथा सारा प्राणीहरूको भलाइको लागि कार्य गर्ने सङ्कल्प गर्छौँ। संसारमा सारा दुखी पीडितहरूको हितार्थ लगायत प्राणीहरूको भलाइको लागि हामी राम्रो गर्न सकौँ भनी सङ्कल्प गर्छौँ। बिचको कलास मैले हातमा लिएको थिएँ। अब हामी दियोमा आएका छौँ। दियो भगवानको स्वरूपको रूपमा लिएर हामी अन्तर्बिन्ती चढाउँछौँ। दियो थिर सम्झेर, दियोको प्रकाशलाई सम्झेर हामी अन्तर्बिन्ती चढाउँछौँ। हे परम प्रधान परमेश्वर, हे भगवान, आफूलाई, परिवारलाई अनि समाजलाई शान्तिमय बगैँचामा परिणत गर्न सक्ने आशिष हामीलाई दिनुहोस्। हजुरका सारा सिर्जनाहरू अत्यन्तै सुन्दर छन्। यात्री भित्र यसै भित्र बाँच र बचाउँको सिद्धान्तलाई अपनाई रमाउन सकौँ। प्रेम से जिए, प्रेम से चले, प्रेम से सोचे, यो लभिजमको सिद्धान्तलाई जीवन पर्यन्त अपनाउन सकौँ। हे भगवान, हे नाथ, हजुरको सदा सर्वदा आशिष।
कस्तो अवस्था थियो त्यो।
हुन त जन्मिसकेपछि अब सायदै याद भयो भने हामी अनुमानको रूपमा पनि यस्तो थियो भनेर त्यसलाई त्यो रेकर्डमा हामी राख्न सक्छौँ। अनि त्यसपछि उता शिशुको बाबा मम्मी होइन, बाजे बोजू जति पनि छ उहाँको रिलेटिभ, उहाँहरूको नम्बर, नामहरू त्यो लेख्नुपर्ने हुन्छ डायरी। यो डायरी चाहिँ उहाँलाई सुरक्षित राख्नको लागि जन्मभरि राख्नुपर्ने हुन्छ, किनभने पछि उहाँको प्रत्येक बर्थडेमा चाहिँ उहाँको जीवन कथाहरू त्यो वाचन गर्नुपर्ने हुन्छ क्या, त्यहाँ पढ्नुपर्ने हुन्छ। अनि त्यतिखेर डाटाहरू खोजिराख्नु समस्या हुन्छ। त्यसले गर्दा यसरी डायरीहरू बनाइएको छ भने त्यो डायरीबाट उहाँहरूको प्रस्तुति गर्न सकियो र प्रत्येक बर्थडेमा प्रत्येक सेवा लाउँदै पछि उहाँको नाममा भएको कार्यहरू चाहिँ अब यो डायरीमा हामीले राख्नुपर्ने हुन्छ सुरक्षित, र उहाँलाई सुरक्षित पछि भएपछि उहाँलाई बुझाइदिने, जब उहाँ जान्ने बुझ्ने हुनुहुन्छ त्यसपछि हामी बुझाउँछौँ। अब अर्को कुरो चाहिँ के छ भने हाम्रो नाम जुराउने कुराहरू छ। नाम जुराउने कुराहरूमा चाहिँ अब आफ्नो आफ्नो तरिकाको हुन्छ र मलाई चाहिँ चेलीले केही समय, केही दिन अगाडि मलाई सूचना गर्नुभएको थियो, मेरो घरमा एकजना छोरी जन्मिनु भएको छ, त्यसको नाम कसरी जुराउने, कसरी गरिदिनुहोस्, त्यो हजुरलाई मैले जिम्मा दिन्छु भनेर उहाँले भन्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ यो नाम जुराइदिएको छु निस्युबाट नै। यो निस्युबाट मैले नाम जुराउँदाखेरि चाहिँ मैले मेरो बिहानको जब मेरो नित्य कर्म हुन्छ, मेरो पूजापाठ हुन्छ, मेरो साधना ध्यानहरू हुन्छ, त्यतिखेर चाहिँ मैले प्रिय गरेर मैले यो निस्युबाट त्यो नामहरू जुराइदिएको छु। अनि यो नाम चाहिँ हजुरहरूले आफैले म यो नाम जुराउँछु परिवारबाट भन्दा पनि भयो, तर उहाँले चाहिँ अहिले चाहिँ मलाई नै जिम्मेवारी दिनुभएकोले गर्दाखेरि मैले उहाँको शिशुको नाम जुराइदिएको छु, जसले गर्दा शिशुको नाम म अहिले भन्दैछु। उहाँको छोरीको नाम छ है। छोरीको नाम मैले निस्युबाट जुराउँदाखेरि चाहिँ सुवासना भनेर जुरेको छ है। त्यो भएको कारणले गर्दाखेरि म घर परिवारलाई सोध्छु, यो सुवासना नाम जुरेको छ, हजुर यसमा के भन्नुहुन्छ? ठिक छ?
ठिकै छ।
हुन्छ, मन्जुरी भएको छ घर परिवारबाट पनि। अब सुवासना नाम हाम्रो जुरिसकेको छ, त्यसले गर्दाखेरि म यो सेवा कार्यलाई अगाडि बढाउन चाहन्छु।
भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
सबै कर्तव्यहरू पुरा गरी सबैको निम्ति एक उदाहरणीय बन्न सकोस्। सत्यलाई चिनेर सधैँ सगरमाथा झैँ हिँड्न सकोस्। ज्ञान बुद्धि विवेक प्राप्त होस्। नानीको हृदय दया प्रेम र करुणाले भरिएको होस् अनि साहस, इमान्दारी र क्षमाशीलताले भरिपूर्ण रहोस्। बोली वचनमा नम्रता होस्, सोच विचारमा प्रष्टता होस् अनि व्यवहार आशा भरोसा जगाउन सकोस्। नानीको शिर सदा सगरमाथा झैँ उच्च रहेको होस् अनि चित्त हिमाल झैँ शुद्ध पवित्र होस्। यो नानीप्रति सधैँ हजुरको कृपा दृष्टि रहेको होस्। साथै नानीको स्याहार सुसार र हेरचाह गर्न अभिभावकहरू पनि असल आचरण, विचार र सही व्यवहारले युक्त बन्न सकुन्। उहाँहरूको स्वास्थ्य राम्रो होस्। हे भगवान, सबैमा हजुरको सदा यही हजुरसँग आशिष माग्दछौँ, यही हजुरसँग अन्तर्विन्ती राख्दछौँ। हे प्रभु, हामीलाई हजुरको निगाहमा राख्नुहोस्, हजुरको न्यानो काखमा राख्नुहोस्। उहाँलाई अगाडि बढाउन सक्छौँ, कति कुराहरूमा उहाँलाई गाइड गर्न सक्छौँ, त्यो हातमा भएकोले, त्यो हाम्रै परिवारको हातमा भएकोले गर्दाखेरि म परिवारलाई अनुरोध गर्छु, उहाँलाई असल कार्यमा अगाडि बढाउन प्रेरित गर्नुहोस्। भनिन्छ, घर परिवार भनेको पहिलो पाठशाला हो। त्यो पाठशालामा हजुरहरूले असल नैतिक ज्ञानहरू, असल कुराहरू सिकाउनु भयो भने त्यही अनुसारले घर परिवार जस्तो छ त्यस्तै शिशुहरू पनि हुर्किने र व्यवहारहरू सिक्ने भएकोले गर्दाखेरि हजुरहरूले घर परिवारमा शिशुहरूलाई हुर्काउँदै गर्दा, शिशुहरूको स्याहार गर्दै गर्दा त्यसमा हजुरले ध्यान दिनुपर्ने हुन्छ। अनि अब आजको दिन न्वारानको दिन हो। न्वारानको दिनमा उहाँको नाम जोडिएको छ। हजुरहरूले घरमा एउटा नत्र कुनै जग्गामा हजुरले एउटा वृक्षारोपण गर्नुभए अझै राम्रो उहाँको नाममा है। अनि वृद्धाश्रममा गएर केही वृद्धहरूलाई केही आहार व्यवहारहरू हैन, उहाँलाई केही सहयोगहरू गर्न सके आजको दिनमा एकदमै राम्रो हुन्छ आजको दिनमा। त्यसले गर्दा उहाँहरूलाई अब कुनै पनि मद मदिरा, धुम्रपान यस्तो मदिराजन्य कुराहरूबाट टाढै राख्नुहोला आजको दिनदेखि। हजुरहरूले पनि घरमा कुनै त्यस्तो युजहरू गर्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ भने अबको दिनदेखि चाहिँ त्यसलाई एकदम बिस्तारै कम गर्दै लानुहोस्। यो म हजुरलाई अब भोलिको दिनदेखि म हजुरलाई भन्दैछु। बच्चाको लागि सबैभन्दा राम्रो आहार भनेको आमाको दुध हो र आमाको दुध हजुरले स्तनपान अनिवार्य आमाको दुध गराउनुहोला, स्तनपान है। उहाँहरूलाई कुनै रोगहरू लागेको छ भने समयमा नै उहाँहरूको ख्यालहरू गर्नुहोस्, स्वास्थ्य हाम्रो जाँचहरू बेला बेला गरिदिनुहोस्। उहाँलाई सानैदेखि नै स्वस्थ बनाएर हुर्काउनु भयो भने भोलि हजुरले चाहेको जस्तो हजुरको सन्तान रहनेछ। त्यसले गर्दाखेरि हजुरले यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। हजुरलाई आजको यो घरमा आएर मैले यसरी सेवा गर्न पाएँ र हजुरले मलाई निम्तो गरेर यो अवसर जुटाइदिनु भयो। घर परिवारलाई धेरै धेरै धन्यवाद। अनि मलाई यो सेवा कार्यमा सहयोग गर्नुहुने हाम्रो संयमज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो न्वारन कार्यलाई हामी अन्त्य गर्दछौँ। हजुरलाई सबैलाई, यहाँ उपस्थित सबैलाई सेवामी जय।
इन्डियाको ताजमहल पर्छ हो, त्यस्तै 7वटा अजुबाहरू छन् अनि सात महादेशहरू छन् अनि 7वटा कोशीहरू मिलेर सप्तकोशी बनेका छन् अनि सप्तऋषि भनेर पनि हामीले आकाशमा देख्ने गर्छौँ। र हो त्यही कुरालाई जनाउँदै हामी प्रेमबहादुर दर्शनमा ले पनि हाम्रो यो 7 अङ्कलाई एकदमै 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 गहन रूपमा लिन्छौँ। र यसमा रहेको अनि अझै एउटा कुरा छुटाएँ मैले, हामीले 7 कलरको इन्द्रेणी पनि हो हाम्रो एकदमै यो 7को इम्पोर्टेन्ट भ्यालुएबल थिङ्समा पर्ने। अनि र यस निहिनभित्र हामीले 7वटा दियोहरू 7वटा कोणमा प्रत्येक स्टेटमा दियो कलशहरू राखेका छौँ। र ठाउँ अनुसारको जहाँ चाहिँ हाम्रो निहिन फिजिकल रूपमा बनाउन सकेन भने हामीले यसरी फ्लेक्सहरूमा पनि गर्न सकिन्छ। यो चाहिँ अलिकति सरल विधि भयो। हामी याङसेनलाई कसरी भन्छौँ त, सरल विधिको रूपमा पनि लिने गर्छौँ। त्यसो भएर बनाउन नसकिने ठाउँमा अब हामीले यसो फ्लेक्सहरू पनि युज गर्न सकियो। त्यही भएको कारणले गर्दाखेरि हामीले फ्लेक्स युज गरेका छौँ। र यहाँ रहेका दियोहरू, सम्पूर्ण दियोहरू यहाँ हामीले यहाँ उपस्थित रहनुभएका बर्थडे बोय अनि उहाँको परिवारहरूले पनि एउटा एउटा दियोहरू बाल्नुपर्नेछ। उहाँहरूलाई पनि म बाल्नको निमित्त अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँको आफन्तजनहरू जो कोही हुनुहुन्छ उहाँहरू पनि उहाँको शुभकामना दिनका लागि उहाँको एउटा एउटा दियो प्रज्वलन गरिदिनु होला अगाडि आएर।
हुन्छ भइसक्यो।
सैनिकज्यूहरूले पनि हजुरहरूले एउटा एउटा दियो प्रज्वलन गरिदिनुहोस्।
बालकको हातले इसारा गर्नुहोस्।
हे महान परम प्रधान परमेश्वर, हे भगवान, हे नाथ, आज यो घडीमा हाम्रो छोरा सूर्य 14 वर्ष पुरा भई आज 15 वर्षमा प्रवेश गर्नुभएको छ। आजको दिनसम्म हजुरको कृपाले उहाँको जीवन सकुशल रह्यो, कुनै नराम्रा दिनहरू आएनन्। त्यस्तै अब आउने दिनहरू अनि वर्षहरू पनि शुभ दिन रहोस्। हामी हजुर कहाँ अन्तर्विन्ती चढाउँदछौँ।
यो वर्ष अझ उपलब्धिमूलक वर्ष रहोस्, आफ्नो ज्ञान, सिप र क्षमता हासिल गर्ने वर्ष रहोस्। उहाँको जीवनमा कुनै बाधा व्यवधानहरू आइ नपरोस्, आइपर्ने हरेक अप्ठ्यारो परिस्थितिहरू, ग्रह दशाहरू टरेर जाओस्। बाधा अडचनसँग लड्न सक्ने क्षमता, सामर्थ्य र शक्ति अनि स्रोतहरू जोडिएको होस्। सबैको प्रिय भएर रहने आशीर्वाद रहोस्। हे भगवान, हामी यही कामना सहित हजुरमाझ अन्तर्विन्ती चढाउँदछौँ, कृपा रहोस्।
छोटो अन्तर्विन्ती
बाला बाला छोराछोरी बाबा आमाको आज्ञा मानेको होस्। यो घरको दुःख कष्टहरू हरण भएको होस्।
हामी सम्पूर्ण स्वयंजनहरू तथा सम्पूर्ण यात्रीजनहरू उपस्थित भएर
हामी सम्पूर्ण स्वयंजनहरू तथा सम्पूर्ण यात्रीजनहरू उपस्थित भएर
घरशान्ति सेवा पूजालाई अगाडि बढाइरहेका छौँ।
घर शान्ति सेवा पूजालाई अगाडि बढाइरहेको छौँ।
हे महान परमेश्वर,
महान परमेश्वर,
यस घरशान्ति सेवा पूजाले
यस घर शान्ति सेवा पूजाले यस घरमा रहेका सम्पूर्ण
यस घरमा रहेका सम्पूर्ण प्राणीहरू तथा
घरका स्वयंसेवकहरू भेला भएर र आजको यस घर शान्ति गर्नाले यस घर परिवारमा सुख शान्ति छाउन सकेका हुन्, अशान्तिहरू सबै हटेर गएका हुन् र यस घर परिवार बिच एकअर्कामा प्रेमभाव छाउन सकेको होस्, प्रेमले जिउन सकेका होस्।
घरका बाबा आमा सपरिवार सहित बसेर हामी संकल्प गर्दैछौँ। यस घरमा
पहिलो पटकमा दसैँ सबै जाओस्, दोस्रो पटकमा
छोटो छोटो लाने है, हुन्छ। रियलाइजेसनमा अब हाम्रो, अब मैले जाने अनुसार होइन। हे परम प्रधान परमेश्वर भगवान, हे गडनाथ भगवान, आज हाम्रो बाबा लालबहादुर राईको घरमा जो घर शान्ति गरेर हामीले जो उहाँको घर परिवारमा शान्ति छाएको, उहाँको घरमा कुनै पनि प्रकारले अशान्तिको कुराहरू नहोस्। भगवान, उहाँको घर परिवारमा कुनै पनि प्रकारले अशान्तिहरू आइरहेको छ भने त्यो अशान्तिको जरा के हो, अशान्ति सृजना हुनको कारण के हो, ती कारणहरू आफैले बुझ्नु पर्दछ। भगवान, कतै पनि कतै बाबाले आमाको कुरा सुन्नुभएको छैन कि, आमाले बाबाको कुरा बुझिदिनु भएको छैन कि, या त छोराछोरीले आमा बाबाको मन बुझिदिनु भएको छैन, आमा बाबालाई सत्कार आदर गर्न जानेको छैन, या त आमा बाबा सम्पूर्ण यहाँ परिवारजनहरूमा कोही गलत आएका छन्।
माया स्नेहहरू बढेर जाउन् र बाबा आमालाई छोराछोरीले गर्नुपर्ने मान सम्मान आदर सत्कारहरू भइरहोस्। जति पनि यो घरमा कुनै पनि खालको कुनै पनि प्रकारको दुःख कष्ट रोग व्यथाहरूले छुन नसकोस्। दुःख कष्टमा दुःखहरूमा सहन सक्ने र त्यसलाई जित्न सक्ने साहस अनि विवेक प्राप्त।
मानवलाई दोष, त दिन्छौ भाग्यलाई दोष, त दिन्छौ भाग्यलाई दोष। धन्यवाद सञ्चालकज्यू। यहाँहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सेवाग्मी जय जय। यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रममा रहनुभएको प्रमुख अतिथि विशेष अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिहरू र मैले सम्मान गर्नुपर्ने यहाँ रहनुभएको प्रिय आमा बाबा, प्रिय नानीहरू र प्रिय मित्रहरू सबैमा फेरि पनि पुनः सेवाङमी जय प्रेम। आजको र म आशा राई, जिल्ला सङ्खुवासभा खाँदबारी 3 मानेभन्ज्याङबाट। पेसाले म विद्यार्थी र अहिले हालै
1 भयो, अनि 2 कहाँ हुन्छ त? 2, 3, 4, 5, ईमा बस्यो 5। अब 6 कहाँ जान्छ त? 6, 7, 8। त्यो हरियो हरियोमा 1, 5 र 8 बस्यो। हो, यसरी नै काउन्टिङ भएर चाहिँ इफ कर्ड्सहरू बनाउनु मन छ भने चाहिँ यसरी बनाउने, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 5 र 8 कर्ड सी मेजर बन्यो। हो, यसरी नै अब अर्को कर्ड्स पनि हेरौँ ल। जी मेजर बनाउँदाखेरि पनि सेम रुल्स। जी मेजर बनाउँदैछौँ हामीले, जीलाई पहिलो 1 भन्ने, जी 1, 2, 3, 4, 5, 6, 7, 8 बस्यो। हरियो हरियोमा कुदैन होइन, 1, 5, 8। हो, यो रुल्स चाहिँ 1 5 8 र 1 4 8 को रुल्स यसरी लाग्छ मेजर कर्ड्समा। 1 5 8 को मेजर कर्ड्स सबैमा, जस्तै कि सार्प पनि हुन्छ नि त, सबैको सार्प हुन्छ।
तथा आज हामी हजुरको छोराको घरमा रहेर घर शान्ति गर्नको लागि म प्रमुख सायङ अनि हाम्रो सायङज्यूहरू लगायत घर परिवारजन अनि घर परिवारजनमा छरछिमेकीहरू उपस्थित रहेर आज हामी दुई हात जोडी यस निङमा दिउ कलश सजाएर हामी हजुरलाई अन्तर्बिन्ती चढाउँदछौँ र हाम्रो अन्तर्बिन्ती राख्न
धन्यवाद। सुन्दर घरमा हामी घर शान्ति पूजाको लागि उपस्थित भएका छौँ। हामी सायङहरू लगायत परिवारका सारा सदस्यहरू, हे भगवान, हे नाथ, हामी यो अन्तर्बिन्ती चढाउन चाहन्छौँ हजुर समक्ष। हाम्रो बाबा आमाको घर परिवारमा जुन समस्याहरू भइरहेको छ, जुन अप्ठ्यारो परिस्थितिहरू आइरहेको छ, ती सारा कुरालाई हजुर समक्ष राख्दै म अनि हामी सम्पूर्ण सायङ अनि लगायत परिवारका सदस्य यो अन्तर्बिन्तीमा अन्तर्बिन्ती राख्दै हामी यहीँ विलय हुन चाहन्छौँ। सेवाङमी जय प्रेम। हे परम प्रधान परम ईश्वर, हे नाथ, हे भगवान, यो घडी यो समय हामी परिवारको सदस्यहरूको दुःख अनि पीडा जुन कुरालाई रियलाइज गरिरहेका छौँ, हामी सम्झिरहेका छौँ। सधैँ भगवानलाई माग्ने काम मात्रै गर्यौँ अनि हामीले के कति दियौँ त र हामीले के कति सुधार गर्यौँ त? हामीले बाबा आमाको कुरा छोराछोरीले मानेको छैनौँ कि? बाबा आमाले छोराछोरीले भने जस्तो गरेको छैनौँ कि? बाबा आमाको माया छोराछोरीले बुझेको छैनौँ कि? छोराछोरीले बाबा आमालाई गर्नुपर्ने आदर सम्मान गरेको छैनौँ कि? यी सारा कुरा निश्चयको भावसँगै परिवारको सदस्यहरूले रियलाइज गरिरहनु भएको छ। यही अन्तर्बिन्तीको साथ यो घडी यो समय हामी सारा यो सेवा पूजामा उपस्थित भएका सम्पूर्ण हजुर समक्ष विलय हुन चाहन्छौँ। हे भगवान, हे नाथ, यो घडी यो समय हामी अन्तिम प्रार्थनामा रहेका छौँ। हे परम प्रधान परम ईश्वर, हे नाथ, हे भगवान, आजको यो घडी आजको यो समयमा हामीले घर शान्ति पूजा त लगाइसक्यौँ र घर शान्ति पूजामा जे जति भगवान समक्ष रियलाइज गर्यौँ त्यो कुरा आगामी दिन पुरा गर्ने भगवानसँग यो अठोट राखेको छौँ। हे नाथ, हे भगवान, र कुनै समय कुनै पल परिवारको सदस्यहरूले गर्न खोजेको कामहरूमा बाधा विघ्न आक्षेप लाञ्छनाहरू भएको छ भने पुरा गर्न सकिएको होस् र परिवारको शिर उच्च चोमोलुङमा जस्तो रहेको होस्, आयु समुद्र जस्तो अनि सधैँ निश्चल भावमा दौडिरहन सकोस्, प्रेम करुणा सद्भावनामा हिँड्न सक्ने यो परिवार अनि हाम्रो परिवार बन्न सकेको होस्। यही कृतज्ञता, यही अन्तर्विन्तीको साथ आजको यो घर शान्ति पूजा सेवा यहीँ सुसम्पन्न भएका हामी सम्पूर्ण घोषणा गर्दछौँ। सेवाङ्मी जय प्रेम।